नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर धेरै विषयवस्तुहरू समक्ष यहाँहरूलाई तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। र आदरणीय दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत दर्शक आज म यहाँहरूलाई श्री सम्पत्ति ऐश्वर्यको बारेमा कसरी समृद्धि हामीले प्राप्त गर्न सक्दछौँ र आएका लक्ष्मीहरूलाई हामीले सञ्चित कसरी गर्छौँ दर्शकवृन्द, र त्यो सञ्चित सँगसँगै समृद्धि र मनमा शान्ति, उत्साह र उमङ्ग र जीवनयापन गर्नको लागि लक्ष्मी प्राप्तिका उपायहरूको बारेमा म चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शकवृन्द, जीवनमा सबैको लागि सुख, शान्ति, समृद्धिको इच्छा र चाहना अवश्य पनि हुन्छ। जसरी मातापिताका रौरव नाम गरेका कुण्डबाट जब हामी प्रविष्ट हुन्छौँ र प्रविष्ट भइसकेपछि यो संसारमा जब हामी अगाडि बढ्दै जान्छौँ, धेरै बाधा व्यवधानहरू पनि हामीले बेहोर्दै जानुपर्ने अवस्थाहरू पनि रहन्छ। दर्शकवृन्द, जीवन त्यति सजिलो तरिकाले जिउन सक्ने अवस्थाहरू रहेका छैनन्। किन त भन्नुहुन्छ भने ज्योतिष विधा अन्तर्गत शुभ र अशुभ एक आपसमा परिपूरकका रूपमा रहेका छन्। जसरी रात पछाडिको दिन र दिन पछाडिको रात एवं क्रममा रहने भएको कारणले गर्दा ग्रहका त्यस्ता परिस्थितिहरू पनि छन् जुन सूर्य, चन्द्रमा, शुक्र, राहु, केतु, शनि, बृहस्पति, यसरी जुन नवग्रहका जुन मण्डलहरू जुन रहेका छन् ती नवग्रहका मण्डलको अवस्था र परिस्थिति अन्तर्गत हामीले आफ्नो समृद्धितर्फ अग्रसर हुँदाखेरि शुभ ग्रहले शुभ नै कार्यहरूलाई अभिप्रेरित गरिराखेको अवस्थाहरू पनि हुन्छ भने अशुभ ग्रहले अशुभ कार्यलाई नै अभिप्रेरित गरिराखेको अवस्था हुन्छ। र यस्तो बेलामा ग्रहले खोजेका चिजहरू दिँदा जसरी हामीलाई हाम्रा आमा बुवाहरूले एउटा हिँड्नको लागि जसरी ताते ताते हिसाबमा जुन सिकाउँदै अगाडि बढाउनुहुन्छ, ग्रहको क्रम पनि त्यस्तै अवस्था र परिस्थिति अन्तर्गत अगाडि बढ्दछन्। दर्शकवृन्द, जसरी हाम्रो वैदिक सनातन धर्म अन्तर्गतको 25 वर्षसम्मको उमेरमा गृहस्थ जीवनमा प्रवेश गर्नको लागि जुन सरस्वती माताको आराधना, विद्या बुद्धिको पक्षहरू जुन रहन्छन्, तत्पश्चात 60 वर्षको उमेर पर्यन्तसम्म आर्थिक श्री सम्पत्ति कमाउनको लागि जुन दौडधुप र जुन मेहनतीको पक्षहरू जुन रहन्छ, त्यो पक्ष 25 वर्षबाट मास्तिर लागिसकेपछिको अवस्थाहरू रहन्छन्। जब जीवन दाम्पत्य र पारिवारिक जीवनमा गाँसिन्छ, त्यो गाँसिसकेपछिको अवस्थामा ग्रहले दिएका उतार चढावका पक्ष र परिस्थिति अन्तर्गत हामीलाई आवश्यकतामा कलियुग अन्तर्गत श्री सम्पत्तिहरूका पक्ष परिस्थिति कसरी अगाडि बढाउन सकिन्छ त दर्शकवृन्द, हामीले यही विषयलाई आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेका छौँ। र जीवन श्री भन्ने बित्तिकै सम्पत्तिको मालिकको रूपमा रहन्छ, चाहे त्यो चार जात र 36 वर्ण बीचमा होस्, चाहे कुनै पनि संस्कार र संस्कृतिमा उब्जेका व्यक्तिहरू हुन्। अनि साथसाथै त्यति मात्र नभएर हामीले विश्व परिप्रेक्ष्यमा विभिन्न जात र धर्महरू जुन रहेका छन्, ती आफ्ना जात र ती धर्म अन्तर्गत हामीले आराधना र साधना गर्ने क्रमहरू जुन रहेका छन् ती अलग अलग प्रकृतिकाहरूका रहन्छन्। तर पुग्ने आकाशात पतिता तोयम यथा गच्छति सागरः सर्वदैव नमस्कारम केशवम प्रतिगच्छति भनेर यसरी नीति श्लोकहरूमा व्याख्या गरिएको छ। जसरी आकाशबाट वर्षेको जति पनि पानीहरू खरे, नदी, नाला, तलाउ बन्दै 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 ठुलो समुद्र जब यस्तो प्रकारले निर्माण हुन्छन् र त्यो ठुला ठुला समुद्रहरू निर्माण हुन्छन्, त्यसै गरी नै यो श्री सम्पत्ति ऐश्वर्य भनेको चिज पनि एकैचोटि वर्षात रूपमा आउने होइन दर्शकवृन्द। जुन हामीले कर्मको प्रभावको कारणले गर्दाखेरि कुण्डलीको दशम स्थान, जसलाई कर्मस्थानको रूपमा पनि मानिन्छ, उक्त कर्मस्थानमा शुभ ग्रहको दृष्टि रहँदा अर्थात् शुभ ग्रहको यसमा बसाइरहँदाखेरिको अवस्थामा, अर्थात् अरू ग्रहहरूका दृष्टि अर्थात् एक पाद, दुई पाद अर्थात् त्रिपाद जुन ज्योतिष भाषाअनुसार भनिन्छ, यो पाउको दृष्टिको कारणले गर्दाखेरि पनि सुख शान्ति समृद्धिको पक्षहरू त्यही स्थानबाट प्राप्त हुन्छ र कर्मको प्रकृति पनि त्यस्तै प्रकारले हुन्छ। दर्शकवृन्द, कतिपयले व्यापार व्यवसायबाट जीविका उपार्जन गर्नुहुन्छ भने कतिपयले जागिरबाट जीविका उपार्जन गरिरहनु भएको अवस्था हुन्छ भने कसैले कृषि क्षेत्रहरूदेखि लिएर धेरै जुन बाटाहरू जुन रहेका छन् त्यो जीविका उपार्जन गर्दाखेरिको अवस्थामा सहज ढङ्गले हामीले माता लक्ष्मीको आराधना र पूजापाठ भने तपाईँ हामीले गर्नुपर्ने हुन्छ। माता लक्ष्मीलाई प्रसन्न बनाउँदाखेरिको अवस्थामा हर हमेसा दर्शकवृन्द लक्ष्मीको आगमनको पक्ष रहन्छ। जब लक्ष्मीको आगमन हुन्छ, त्यो आगमन भइसकेपछि त्यो घरमा सधैँभरि समृद्धि, शान्ति, घर घर नभएर मन्दिर समान रहन्छ। जतिखेर पनि हाँसी खुसी र आनन्दपूर्वक परिवारमा बित्न जान्दछ। कलियुगमा दर्शकवृन्द श्री भनेको सम्पत्ति त्यस्तो उल्टो हुन्छ जुन कि लक्ष्मीको वाहनको रूपमा उल्लुलाई मानिएको छ। उल्लु मध्यरातमा मात्र 12 बजेको समयमा आँखा खोल्ने भएको कारणले गर्दा जब लक्ष्मीले आँखा खोल्नुहुन्छ भने त्यो जीवनयापनको क्रममा सधैँभरि समृद्धि र उन्नतिको पक्ष र परिस्थिति रहन्छ भने त्यो लक्ष्मी प्राप्त भइसकेपछि मान्छेहरूमा फेरि कुबुद्धिको पनि आगमन हुन सक्छ। तर त्यो कुबुद्धिलाई सुबुद्धिमा परिणत गर्नको लागि साथमा श्री गणेश भगवानको पूजापाठ, आराधना, सद्बुद्धि, सद्ज्ञान, सद्विवेक र नैतिकता आचरण प्राप्त होस् भनेर अगाडि बढ्नको लागि समृद्धताको आवश्यकता रहन्छ दर्शकवृन्द। जब त्यो समृद्धताको आवश्यकता महसुस गर्नको लागि हर हमेसा यहाँले दैनिक बिहान बिहानको समयमा अर्थात् सन्ध्याकालीन समयमा माता लक्ष्मीलाई ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात् जुन बीज मन्त्र रहेको छ, मिल्छ भने यहाँले दैनिक रूपमा 108 पटक यसलाई हजुरले जप गर्न सक्नुहुन्छ। र जुन जपको बल प्रभावको कारणले गर्दाखेरि समृद्धता र शान्तिको प्रतीक रहन्छ र लक्ष्मीको वास रहन्छ। लक्ष्मी अत्यन्त चलायमान हुनुहुन्छ, स्थिर हुन्न, क्षीर सागरमा रहनुहुन्छ। त्यो स्थिर सागरमा रहँदाखेरिको अवस्थामा श्री सम्पत्ति, ऐश्वर्य र श्री प्राप्ति हुनको लागि त्यो क्षीर सागरमा रहनुभएको लक्ष्मी प्राप्त गर्नको लागि साधना र आराधनाको क्रम भने धेरै आवश्यकता रहन्छ दर्शकवृन्द। त्यो आराधना र त्यो साधनाको क्रमलाई हामीले जुन उक्त मन्त्रलाई साधना गरेर माला लिँदाखेरि यहाँले कमलगट्टाको माला लिएर जप गर्नुहोस्, हर हमेसा समृद्धि अवश्य पनि प्राप्त हुन्छ। र दर्शकवृन्द, जब प्राप्त भइसकेको लक्ष्मीलाई यहाँले सञ्चित गर्दाखेरि वास्तुशास्त्र सम्मत अन्तर्गत हामीले पूर्व या उत्तर उत्तरपट्टिको स्थानलाई कुबेरको वासस्थानको रूपमा मानिन्छ र यो कुबेरको वासस्थान रहेको स्थानमै लक्ष्मीलाई यहाँले सञ्चित गरेर राख्नुपर्ने हुन्छ। तर लक्ष्मी चलायमान हुन्छन्, तसर्थ अहिलेको यो समयमा लक्ष्मीको जुन चलायमान स्थितिहरू जग्गा जमिनमा गएर रहने अर्थात् बैंक वित्तीय संस्थाहरूमा गएर रहने यस्ता खालका प्रकृति र वातावरणहरू पनि रहेका छन्। यो सर्वविविध रहेको छ जुन कि लक्ष्मी पनि चलायमान र अस्थिर हुने भएको हुनाले यिनलाई स्थिरता ल्याउनको लागि दर्शकवृन्द हामीले उत्तरपट्टि जुन कुबेरको वासस्थानमा राख्नुपर्छ नम्बर 1। र नम्बर 2, जहिले पनि दर्शकवृन्द यहाँले अत्यन्तै प्रिय श्रीयन्त्र जुन क्रिस्टलको श्रीयन्त्र रहने भएको हुनाले क्रिस्टल श्रीयन्त्र साथमा रहँदाखेरिको पक्षमा लक्ष्मी अत्यन्त प्रसन्न हुनुहुन्छ। जुन कि कतिपयको हात कस्तो हुन्छ त दर्शकवृन्द भन्नुहुन्छ भने आउने बित्तिकै एकदम दौडिहाल्ने पैसाहरू आउनलाई आइ पनि राखेको अवस्था पनि छ, तर अति बढी छिटो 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 दौडिने भएको हुनाले त्यसमा सञ्चितको पक्षलाई क्रिस्टल श्रीयन्त्र यहाँले प्रयोग गर्न सक्नुहुन्छ। दैनिक रूपमा लक्ष्मी मातालाई एक कमल फुलको फुल यहाँले अर्पण गर्न सक्नुहुन्छ अनि साथै सौभाग्य श्रृङ्गारका सामग्रीहरू पनि माता लक्ष्मीलाई यहाँले अर्पण गर्न सक्नुहुन्छ। र यहाँलाई अझ छोटो मन्त्र पनि रहेको छ, ओम महालक्ष्मी नमः मन्त्रलाई यहाँले दैनिक रूपमा 108 पटक ओम महालक्ष्मी नमः गरेर यहाँले अर्पण अर्थात् साधना गर्नुभएको खण्डमा पनि समृद्धता अवश्य पनि प्राप्त हुन्छ। जीवन चलाउनको लागि दर्शकवृन्द बिना श्री सम्पत्ति ऐश्वर्य लक्ष्मी बिना मान्छे एक पाउ पनि अगाडि बढ्न सक्दैन, एक पाइला पनि बढ्न नसक्ने भएको कारणले गर्दाखेरि उक्त विषयवस्तु जब सरस्वती माताले शिक्षा दिनुहुन्छ त्यही शिक्षालाई सही ठाउँमा सदुपयोग गर्दाखेरिको पक्षमा लक्ष्मी प्राप्त हुन्छन्। यी दुईवटा उपाय रहेर तेस्रो दर्शकवृन्द कहिले पनि हामीले शयन कक्ष अर्थात् जहाँ सुत्दछौँ त्यसमा लक्ष्मीलाई हामीले राख्नु हुँदैन अर्थात् श्री सम्पत्तिहरूलाई राख्नु हुँदैन, जुन कि हामीले अपरसको समयमा छुने कामहरू यदि गर्नु हुँदैन र कुनै पनि त्यस्तो प्रकारले डढाउने पोल्नेहरू यदि नोटहरूलाई अर्थात् सिक्काहरूलाई गर्नु हुँदैन। यी लक्ष्मीको विधिविधानहरू पनि रहेको छ। र साथै दर्शकवृन्द जुन कि दैनिक रूपमा हामीले लक्ष्मीलाई आराधना र साधना आफ्नो मठ मन्दिरमा जब यसरी गर्छौँ र अनि साथमै जुन पूजास्थल हुन्छ या कुबेरको वासस्थानको रूपमा मानिन्छ, लक्ष्मीको दोस्रो रूपमा कुबेरलाई मानिएको छ दर्शकवृन्द, जुन कि कुबेर श्री सम्पत्तिको मालिकको रूपमा पनि मानिने भएको हुनाले ओम कुबेराय नमः मन्त्रलाई यदि तपाईँ आफूले दैनिक 108 पटक जप्नु भएको खण्डमा पक्कै पनि कुबेर भगवानले अर्थात् यहाँलाई समृद्धता प्रदान गर्नुहुन्छ। र दर्शकवृन्द नि हामीले आराधना र साधना गर्ने समय पनि रहेको छ।
जस अन्तर्गत हामीले विशेष गरेर कार्तिकको कृष्ण अमावास्याको दिनमा लक्ष्मीलाई साधना आराधना गरिन्छ र प्रत्येक कृष्ण पक्षको अष्टमी र शुक्ल पक्षको अष्टमी र शुक्रबारको दिनमा पनि लक्ष्मी माताको आराधना गरिन्छ र लक्ष्मी मातालाई व्रत पूजापाठ आराधना गर्ने दिन हप्तामा एक दिन शुक्रबारको दिन मानिन्छ, जसलाई वैभव लक्ष्मी माता भनेर पनि भनिन्छ र अनि महालक्ष्मीको व्रत पनि बस्ने प्रचलन रहेको छ। र महालक्ष्मीको व्रतको बल प्रभावको कारणले गर्दाखेरि जुन अस्थिर लक्ष्मीलाई स्थिरताका साथ, स्थिरता र साधनाका साथ लिएर आएर जुन साधकको रूपमा राखिसकेपछि दर्शकवृन्द जीवनको यापनको क्रममा समृद्धि, उन्नति, प्रगतिका पथ र पक्षहरूलाई हर हमेसा हामीले लम्काउन सक्दछौँ। र यो लम्किसकेपछिको अवस्थामा जब जीवनयापनको क्रम समृद्धि रहन्छ, यसमा स्त्री र पुरुषको उत्तिकै कर्तव्य र अधिकार रहन्छ। दर्शकवृन्द, जसरी स्त्री जातिहरूले लक्ष्मी माताको आराधना गर्नुहुन्छ, विशेष गरेर लक्ष्मी स्त्री जातित्वमा रहने भएको हुनाले स्त्री जातिको आराधना र साधनाबाट भने माता लक्ष्मी छिट्टै प्रसन्न हुनुहुन्छ अनि दोस्रो पक्षमा मात्रै पुरुषको आराधनाको योगहरू रहेका छन्। तसर्थ पुरुष जातिले पनि पूजा पाठ र आराधना गर्दाखेरि यसै गरी गरिने भएको कारणले गर्दा उक्त व्याख्या गरिएका मन्त्रहरूलाई साधना र आराधना गर्नुभएको खण्डमा समृद्धि अवश्य पनि प्रदान हुनेछ। र दर्शकवृन्द, हामीले जुन वास्तुशास्त्र सम्मत अन्तर्गत लक्ष्मी प्राप्तिको स्थान कुबेरको वासस्थान जुन उत्तरपट्टिको स्थानलाई पनि अत्यन्त खुला सफा सुग्घरको रूपमा पनि राख्नुपर्ने हुन्छ। र हरमेसा लक्ष्मी माता पहेँलो वस्त्र धारणा गर्ने हुने भएको हुनाले कमलको फुलमा विराजमान हुनुहुन्छ र हातमा शङ्खचक्र गदा पद्म लिनुभएको र साथमा चार हातहरू रहेको अवस्थाहरू रहनुहुनेछ। र सँगसँगै दर्शकवृन्द, विशेष गरेर हिरण्य प्रियाको रूपमा मानिन्छ लक्ष्मी माताको लागि। हिरण्य भनेको सुन रूपी प्रिया अर्थात् सुनलाई पनि लक्ष्मीको साधना र आराधनाको क्रमको पक्षहरू पनि रहने भएको कारणले गर्दा समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरूलाई लम्काउनको लागि साधना र आराधना गर्नु नितान्त आवश्यकता रहन्छ। तसर्थ दर्शकवृन्द, तपाईँहरू 12 राशि अन्तर्गत जुन चन्द्रमाको गति अन्तर्गत रहने हुनुभएको कारणले गर्दाखेरि जुन 12 राशि अन्तर्गतको जीवनयापनको क्रममा दर्शकवृन्द मेष राशिदेखि लिएर मीन राशि पर्यन्तसम्मको जसको मीन राशि र अनि धनु राशिको स्वामी बृहस्पति, बृहस्पति स्वयं दर्शकवृन्द लक्ष्मीको पतिको रूपमा अर्थात् विष्णुको पत्नीको रूपमा माता लक्ष्मी रहनुभएको कारणले गर्दाखेरि मीन राशिवाला र अनि साथसाथै यसमा धनु राशिवाला व्यक्तिहरूले छिटोभन्दा छिटो समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। तत्पश्चात साधना र आराधनाको क्रमले गर्दाखेरि कुम्भ राशि, मकर राशिको स्वामी शनि र शनि र लक्ष्मीको पनि त्यत्तिकै संयोगहरू रहन्छन् र त्यो संयोगको क्रममा ओम महालक्ष्मी मन्त्रद्वारा साधना र आराधना गर्दाखेरिको अवस्थामा भने समृद्धता प्राप्त हुन्छ। त्यसै गरी गएर दर्शकवृन्द तुला राशि र अनि जुन वृष राशि, मेष राशि वाला व्यक्ति जो हुनुहुन्छ उहाँहरूले पनि लक्ष्मीलाई साधना र आराधना गर्दाको क्रममा पनि छिटोभन्दा छिटो यसरी प्रसन्न हुने हुनुभएको कारणले गर्दाखेरि मिथुन, कर्कट, सिंह र कन्यावाला जो राशिहरू हुनुहुन्छ उहाँहरूले पनि साथसाथै वृश्चिकवाला जो राशिमा निहित भएर रहनुहुन्छ उहाँहरूले पनि यसरी साधना र आराधनाको क्रमबाट श्री सम्पत्तिलाई प्राप्त गर्न सक्नुहुनेछ। र लक्ष्मी अत्यन्तै क्षीर सागरमा रहने भएको कारणले गर्दा दर्शकवृन्द माता लक्ष्मीलाई प्रातः समयमा आराधना र वन्दना र उहाँलाई प्रसन्न गर्नको लागि जुन कि श्री सूक्तहरू रहेका छन् अनि लक्ष्मी सूक्तहरूका जुन पाठहरू रहेका छन् र अनि साथसाथै यसै गरी लक्ष्मी सूक्त, श्री सूक्त र कनकधारा यी तीनवटा स्तोत्रहरू जुन रहेका छन् यी स्तोत्रहरूलाई यहाँहरूले दैनिक रूपमा बिहान बिहानको समयमा यदि पाठ दैनिक गर्न सक्नुभएको खण्डमा भने लक्ष्मी माता स्वयं प्रसन्न हुनुहुनेछ। र जब लक्ष्मी माता प्रसन्न हुनुहुन्छ तब जीवनको यापनको क्रममा समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरू हर हमेसा लम्केर आउँछन्। र दर्शकवृन्द, यहाँहरूलाई मैले जानकारी गराउनु पर्दाखेरि भगवान विष्णुका दुईवटा पत्नीका रूपमा मानिएका छन्, जस अन्तर्गत सरस्वती र अनि लक्ष्मी माता, जसलाई विद्या बुद्धिको क्रमको पक्षमा अत्यन्तै धेरै रहन्छ। दर्शकवृन्द, जब सरस्वती माता जसको लागि धेरै हुनुहुन्छ, हुनसक्छ उहाँको लागि लक्ष्मी कम पनि हुन सक्नुहुन्छ। किन भन्नुहुन्छ भने लक्ष्मी र सरस्वती भनेका एक आपसमा सौता सौताको रूपमा रहँदाखेरिको अवस्थामा कहिलेकाहीँ उहाँहरूको एक आपसमा वैचारिक भिन्नताहरू रहने र मनुष्य मात्रहरूको लागि जुन समृद्धि र उन्नतिको पथ र पक्षहरूमा केही बाधा र समस्याहरू भने बार बार रहन सक्ने र अप्ठ्यारा र समस्याहरू भने पनि धेरै पक्षहरूमा रहने भएको कारणले गर्दा माता सरस्वती 25 वर्षको उमेरसम्म यहाँले विद्या बुद्धिको लागि घर छोडेर हुन्छ कि अर्थात् माता पति परिवारबाट एकदम पतिबाट टाढा भएर पो हुन्छ कि पत्नीबाट टाढा भएर हुन्छ कि सरस्वती माताको साधना र आराधना यहाँले गर्नु नितान्त आवश्यकता हुन्छ। जब विद्या र जब बुद्धि प्राप्त हुन्छ, जब विद्या बुद्धि जब प्राप्त हुन्छ, तत्पश्चात नै श्री सम्पत्तिको प्राप्त हुने अवस्थाहरू पनि रहन्छन्। र श्री सम्पत्ति ऐश्वर्यको पक्ष जब मान्छेहरूलाई प्राप्त हुँदै जान्छ तबसम्म हाम्रो नीति श्लोकहरूमा व्याख्या गरे अनुसार दर्शकवृन्द 60 वर्षसम्म यहाँले एकदम दुःख गर्नुहोस्, कमाउनुहोस्, आराधना गर्नुहोस्, सारा सम्पूर्ण लिनुहोस्, आफ्ना सन्ततिहरूलाई पैदा गर्नुहोस् र गृहस्थी जीवनमा बसेर नै मुक्तिको बाटोलाई पनि यहाँले अवलम्बन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, जब कस्तो हुन्छ भन्नुहुन्छ भने संस्कृतमा उक्ति रहेको छ, धनात धर्म त ततत् सुखम भनेर व्याख्या गरिएको छ। जब धन हुन्छ तब धर्म हुन्छ, तब धर्म हुन्छ धनको आगमन हुन्छ। दर्शकवृन्द, जब हामीले कर्म गर्दछौँ र कर्मको बल प्रभावको कारणले गर्दाखेरि नै त्यो हामीलाई धन प्राप्त हुन्छ। त्यही धनबाट नै हामीले जहिले पनि जुन दान धर्महरू गर्न सक्छौँ त्यो नै एउटा रोपाइको क्रमको रूपमा पनि मानिन्छ। कमायो कमायो त्यो सबै आफैले नै खाइपी गरेर उडायो भने यो जीवनको सार्थकता कहिले पनि रहँदैन। जीवनको सार्थकताको लागि नीति श्लोकहरूमा व्याख्या गरिए अनुसार दर्शकवृन्द जहिले पनि हामीले 10% दानमा लगाउनु पर्ने हुन्छ। 100 रुपियाँ यदि तपाईँले फाइदा गर्नुभएको छ भने 10% गरिब गुरुवा अपाङ्ग वृद्धहरूदेखि लिएर अरूको लागि यदि दान धर्म गर्नुहुन्छ भने पक्कै पनि त्यो धन मानिन्छ, त्यो धन सञ्चितको रूपमा रहन्छ, त्यो धन सन्ततिहरूको लागि पनि काम लाग्छ। त्यो धनबाट गरिएको धर्म नै धनात् धर्म त ततत् सुखम भनेर भनिन्छ। जब धन भएर धर्म हुन्छ, धर्म भइसकेपछि सुख हुन्छ, सुख भइसकेपछि समृद्धि प्राप्त गर्छ र जीवनको जुन एउटा रौरव नाम गरेको कुण्ड जुन रहेको छ, त्यो कुण्डमा कुम्भीपाक नाम गरेको जुन नरक जुन रहेको छ, त्यो नरकमा प्रविष्ट नभएर हामीले पुनरेपि जननम र पुनरेपि मरणमको जुन सृष्टिको क्रमहरू रहन्छ, त्यो सृष्टिको क्रमहरूमा भने कहिले पनि पर्नु पर्दैन दर्शकवृन्द। जब त्यो नपर्नको लागि नै हर हमेसा हामीले दशांश दान धर्म पुण्य गर्नुपर्छ। जुन गरिब गुरुवा अपाङ्ग वृद्धहरू जो हुनुहुन्छ, जुन दिनहीनहरू हुनुहुन्छ, ती दिनहीनहरूको सेवाबाट नै दर्शकवृन्द हामीले समृद्धि र शान्तिको महसुस गर्न पाउँदछौँ। जब त्यो समृद्धि र त्यो शान्तिको महसुस जब जीवनयापनको क्रममा रहन्छ भने त्यो नै धर्म भयो, त्यो नै पुण्य भयो। दर्शकवृन्द, जब मठ मन्दिरमा गएर धेरै पूजापाठ मात्रै गरेर, ऊर्ध्वपुण्ड त्रिपुण्ड मात्रै लगाएर, गेरु वस्त्र मात्रै लगाएर कहिले पनि धर्म मानिँदैन। त्यसलाई धर्मको क्रममा भनेको आर्तहरूको चढाइरहेको घाउ, जो दीन छन्, जो हीन छन्, जो पीडित छन्, जो समस्याहरूमा ग्रस्त भएका छन्, उनीहरूलाई चाहे त्यो कुनै जातको होस्, कुनै धर्मको होस्, कुनै वर्णको होस्, कोही लिङ्गको होस्, त्यसमा कुनै पनि फरक पर्दैन। दर्शकवृन्द, हामीले सेवा शुश्रूषा र हामीले गर्नुपर्ने कर्म मानव भइसकेपछि गर्नुपर्छ। त्यही नै धर्म, त्यही नै धन, त्यो नै धर्म हो। त्यही धन र त्यही धर्मबाट उब्जिने भएको कारणले गर्दा सृष्टिको क्रममा दर्शकवृन्द जब भगवान् श्रीकृष्णले पनि यही व्याख्या गर्नुभएको छ, हेर तिमी मलाई मात्र दिनमा आधी घन्टाको समय प्रदान गर, 24 घन्टाको दिन रहन्छ, त्यसमा आधी घन्टाको समय मलाई याद गर्ने गर, मलाई सम्झने गर, मलाई बुझ्ने गर भनेर यसरी भन्नुहुन्छ। त्यस्ता प्रभु कस्तो हुनुहुन्छ अरे भन्नुहुन्छ भने सत्य व्रतम सत्य परम त्रिनेत्रम सत्यस्य योनिम निहतम च सत्य सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्नः भनेर जब यस्तो प्रकारले भनेको छ, सत्य चिज हिजो थियो, त्यो सत्य चिज आज रहन्छ र त्यो सत्य चिज भोलि रहन्छ र त्यो सत्य चिज हर हमेसा एकदमै 4 युग पर्यन्तसम्म त्यो फैलिएर रहन्छ। असत्य केही समय अगाडि थियो, त्यो नाश भएर जान्छ। असत्यको अगाडि दर्शकवृन्द, सत्यको अगाडि असत्य कहिल्यै पनि टिक्दैन। तसर्थ सत्यता नै सत्य रहेको कारणले गर्दाखेरि भन्नुहुन्छ कृष्णले ब्रह्मा विष्णु महेशलाई सम्झाउँदाखेरिको अवस्थामा हिजो तपाईँ हामी नै थियौँ सत्यताको रूपमा र आज हामी सत्यताको रूपमा हामी नै रहेका छौँ र भोलि हामी त्यही सत्यकै क्रममा रहनेछौँ दर्शक। तसर्थ यो सत्यताकै चिज रहेको कारणले गर्दा त्यस्ता प्रभु परमात्मालाई हामीले साधना र आराधना र त्यस्तै माता लक्ष्मीको साधना र आराधनाबाट हामीले जुन पुण्य प्राप्त गर्न सक्दछौँ, त्यो पुण्य प्राप्तिको भागी नै दर्शकवृन्द सत्य चिज रहेर भएको हुन्छ र त्यो सत्यताको बोली, त्यो सत्यताको कर्म र सत्य चिजको रहेको कारणले गर्दाखेरि सारा सम्पूर्ण वेद पुराण उपनिषद लेख्दै जाँदाखेरि व्यासजी महाराजले अन्तिममा लेख्नुभयो परोपकार पापाय पिण्डाय परपीडनम व्याख्या गरिएको छ, जसमध्ये परोपकार अरूको उपकार जस्तो सबभन्दा ठुलो धर्म केही पनि रहने छैन।
तसर्थ अरूको उपकारको लागि सिक्ने गर, अरूको उपकारको लागि सहयोग गर्ने गर, अरूको उपकारको गर्नु नै त्यही नै हो सारा सम्पूर्ण, चाहे वेद, चाहे पुराण, चाहे उपनिषद, चाहे सारा सम्पूर्ण ज्ञाता भए तापनि दर्शकवृन्द त्यसले अरूको उपकार गर्न सकेन, उसले कुनै पनि अरू त्यस्ता प्रकारका कर्महरू गर्न सकेन, कुनै पनि कर्मबाट उन्मुक्तिको मार्गहरूलाई प्रस्तुत गर्न सकेन भने त्यो कुनै पनि औचित्यहीन भएर जान्छ। त्यो औचित्यहीन भएर जानुको अवस्था भनेको नै परोपकारिता नै हो। परोपकारको लागि उद्बोध गरे अनुसार नै दर्शकवृन्द हामीले धनात् धर्म ततः सुखम भनेर जब भनिन्छ, जुन धनबाट धर्म, धर्मबाट धन, र त्यो धन प्राप्त गर्नको लागि माता लक्ष्मीको आराधना अवश्य पनि गर्नुपर्छ। फेरि माता लक्ष्मी दर्शकवृन्द उल्लुमा सवार हुनुहुन्छ र माता लक्ष्मी उल्लुमा सवार हुँदाखेरिको अवस्थामा उल्लु बिनाको मातालाई आराधना र पूजापाठ गर्दा कुनै पनि साधनाको क्रमहरू भने लाग्दैनन् दर्शकवृन्द। अनि जहिले पनि यहाँले उठेको लक्ष्मीको आराधना नगर्नुहोस्, बसेको लक्ष्मीलाई आराधना गर्नुपर्ने हुन्छ, पूजापाठ गर्नुपर्ने हुन्छ। यदि उठेकी लक्ष्मी भयो भने चलायमान हुन्छन्, आउँछिन् लक्ष्मी, दौडिन्छन्। तसर्थ बसेको लक्ष्मी उल्लुमाथि सवार र सद्बुद्धिको लागि श्री गणेशको साथमा रहेको फोटोलाई यहाँले प्रार्थना गर्नुहोस्, नम्बर 1। र नम्बर 2, कर्म गर्दा हर हमेसा सत्य कर्म गर्नुहोस्। सत्य कर्म गरेर यदि हामी अगाडि बढ्यौँ भने त्यो धन सञ्चितको धन रहन्छ। जुन असत्य गरेर कमाई गरेको धन र सम्पत्ति जुन रहन्छ त्यो असत्य चिजमै प्रयोग भएर जान्छ। जब असत्यमा प्रयोग हुँदै जाँदाखेरि जाँदै जाँदाखेरि पछि त्यसले दिने सत अभिप्रेरित मार्गलाई दर्शकवृन्द कुनै पनि कार्यहरू गर्न सक्दैन, त्यो पीडामै रहन्छ र परिस्थिति अन्तर्गत ऊ त उँधो गति लाग्न थाल्दछ, जो कि उँभो जानुपर्ने देखावटी मात्रै हुन थाल्छ। जुन देखावटी कर्मको बल प्रभावको कारणले गर्दाखेरि त्यो एकछिन हुन्छ दर्शकवृन्द। सिसाको घर कति बेर रहन सक्छ र केही समय निर्माण हुन्छ, तत्पश्चात फेरि त्यो झारमझुरुम फुट्छ, सिसा सिसा नै भएर जान्छ, त्यो घर घरको रूपमा रहँदैन। तसर्थ आदरणीय दर्शकवृन्द, हामीले सतमार्गलाई अभिप्रेत गर्नको लागि माता लक्ष्मीको साधना र आराधना गरेर आफ्ना श्री सम्पत्ति ऐश्वर्यलाई सञ्चित गर्दै आफ्ना बालबच्चा पारिवारिक सदस्यहरूलाई सद्बुद्धि, सद्ज्ञान, विवेक, नैतिकता र आचरण र सदाचार दिनको लागि सधैँभरि सत्य कर्म गर्नुपर्ने हुन्छ। तसर्थ सत्य बोल, सत्य कर्म गर, सत्यम वदामि सत्यम सोचामि भनेर भनिन्छ। जस्तै सत्य सोच, अरूको लागि नराम्रो कर्मको बारेमा त्यो त्यस्ता प्रकारका सोचाइ र अप्ठ्यारा पक्षहरूमा कहिल्यै पनि विपरीत नहो तिमी भनेर यसरी दर्शकवृन्द जुन कि हामीलाई हाम्रा वेद, हाम्रा पुराण र हाम्रा उपनिषदहरूले यसरी व्याख्या गरेका छन्। तसर्थ ती वेद, ती उपनिषद र ती पुराण जहिले पनि जीवनयापनको क्रमलाई सदमार्गतर्फ अभिप्रेरित गर्ने भएको हुनाले, सदचरित्रतर्फको अभिप्रेरित गर्ने भएको कारणले गर्दाखेरि हामीले तिनीहरूलाई अनुसरण गर्नुपर्छ दर्शकवृन्द। जब हामीले सुन्यौँ एक कानबाट र अर्को कानबाट यदि उडाइदियौँ भने त्यो जीवनयापनको क्रममा कहिले पनि समृद्धताको पक्ष भने प्राप्त नहुन सक्छ। जब त्यो समृद्धि प्राप्त गर्नको लागि हामीले अनुसरण गरेर यदि अगाडि बढ्यौँ भने दर्शकवृन्द जीवन सधैँभरि सत्मार्गतर्फ विपरीत र सुख शान्ति समृद्धिको पक्ष र परिस्थितिहरू भने हरमेसा प्राप्त गर्ने र पाउने अवस्थाहरू रहन्छ। अर्को हप्ता यस्तै विषय प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। हस्त यहाँहरूको समय हरपल सुख शान्ति समृद्धिका साथ बितोस्। हस्त नमस्कार।